नमस्कार नमस्कार नमस्कार, यहाँहरू सबैलाई हार्दिक नमस्कार, सुस्वागतम। यो हो लकडाउन कमेडी, जनताको हाँसो। र जनताको हाँस्ने हँसाउने अभियानमा फेरि पनि एकपटक स्वागत छ। कोरोनाबाट बचौँ र बचाउँ, यो बच्ने र बचाउने अभियानमा तपाईँ हामी सबैको साथ होस्, हृदयभित्रबाट साथ होस्, सबै बाँच्ने कुरा हो। त्यसैले यसमा नबुझेको कुराहरू खास धेरै बाँकी छ जस्तो लाग्दैन, तर नबुझ्ने भनेको मन नै हो क्या, नमान्ने भनेको मन नै हो। मन यस्तो हुन्छ कि मान्दै मान्दैन, यही नमानिदिने भएर मात्रै हो, नत्र अरू चिजहरू त लगभग हामीले बुझिसकेकै छौँ। अब लागौँ विषय प्रसङ्गतर्फ। जब बागलुङको त्यो सानो भाइरल भाइ सेटेलाइट टेलिभिजनमा जनताको हाँसो मार्फत देशव्यापी अगाडि बढ्यो, मतलब त्योभन्दा अगाडि ऊ चर्चित हिट छँदै थियो। जब टेलिभिजनमा समेत भाइ देखियो तब सबैले भने खतरा गफ दिँदो रहेछ यार, नेता बन्ने रहेछ। यसले पुष्टि गर्छ कि हाम्रो नेता मात्रै खराब होइन रहेछ, हाम्रो छनौट पनि खराब रहेछ। जसले बढी गफ दिन्छ त्यसलाई नेता भनेर छानिहाल्ने। हेरौँ एकचोटि रिक्यापमा भाइको गफ।
म माथि बाख्रा चराउन आएको, मेरो बाख्रा नखानुस् है भने, खान्नौँ तिम्रो बाख्रा त अरूको बाख्रा भए खान्छौँ र अलिकति तिमीलाई नि मासु ल्याइदिन्छौँ अनि खाउला हुन्छ।
यति गफ दिएपछि सबैले भविष्यको नेताको रूपमा हेर्न थालेर जति व्यक्तिले प्रतिक्रिया दिनुभयो सबले भन्नुभयो कि खतरा गफ दिँदो रहेछ यो भाइ, नेता हुने रहेछ। अब कल्पना गर्नुहोस्, यो भाइ नेता भयो भने चुनावमा कसरी भोट माग्ला? आदरणीय जनसमुदायहरू, मलाई भोट हालेर चुनावमा जिताउनुहोस्। तपाईँले चुनावमा जिताउनु भयो भने म कृषिमा क्रान्ति गर्नेछु, कृषिमा क्रान्ति गर्नेछु। खरायो, बाख्रा, हाँस, कुखुरा यस्तो पाल्ने होइन, सिधै बाघ पाल्न चाहने महानुभावहरूलाई बाघ पाल्ने प्रबन्ध गरिनेछ। हात्ती पाल्न चाहने मानिसहरूलाई हात्ती पाल्ने प्रबन्ध गरिनेछ। र बाघ पाल्न चाहने महानुभावहरूलाई जसले बाघ पाल्न चाहनुहुन्छ उहाँहरूको सजिलोको लागि म बाघलाई मासु खाने होइन, घाँस खाने, घाँस पनि काट्ने दुःख किन दिनु पर्यो, ढुङ्गा माटो नै खाऊ भनेर म बाघलाई सम्झाइदिन्छु र ढुङ्गा माटो खाने बाघ तपाईँहरूले प्राप्त गर्नुहुन्छ। त्यसपछि बाघ पाल्ने, बाघ बेच्ने, बाघकै मासु खाने, बाघकै सुकुटी खाने, बाघकै छोइला खाने दिन आउनेछ। म प्रतिबद्धता गर्दछु कि मैले जितेको दिनमा कोही पनि भोकै मर्ने छैन। खानपिनमा म क्रान्ति गर्छु, एकपटक खाएपछि सधैँलाई पुग्ने त्यो दिन ल्याउने छु। जब तपाईँले केही खानुहुन्छ, खाएपछि जब आउँछ त्यसलाई पनि रिसाइकल गर्ने र पुनः प्रयोग गर्ने, पुनः पुनः खान मिल्ने त्यो खालको प्रविधि ल्याउँछु। र जसले एकपटक खानुहुन्छ त्यसपछि कहिल्यै खानु पर्दैन। त्यति मात्र होइन जनसमुदायहरू, म पृथ्वीदेखि चन्द्रमा र मङ्गल ग्रहसम्म पनि झोलुङ्गे पुल हालेर आवत जावतलाई सहज गराउनेछु। यस्तो भाषण ठोकेपछि भाइले चुनाव जित्ने कन्फर्म। अब ल हेर्नुहोस् त, हामी जनताको छनौट पनि गलत होइन रहेछ त, नेता मात्र गलत होइन रहेछ, हाम्रो छनौट पनि गलत रहेछ। अब नेताहरूले हामी जनतालाई देखेर के सोच्दा हुन् क्या, म मनमनमा कहिलेकाहीँ यसो सोच्छु, मान्छेहरू टाढा हुँदाखेरि नेता भनेपछि यस्तो गाली गर्छन्, यस्तो गाली गर्छन्, भयङ्कर गाली गर्छन्। जब छेउमा पर्छन् त्यसपछि सेल्फी खिच्छन् अनि एकचोटि हाँसियोस् न नेताजी। अरे अब नेताको इमेज हामीले कस्तो बनाएका छौँ अथवा नेताको इमेज कस्तो छ? एकपटक नेताहरू चाहिँ पिकनिकबाट फर्किँदै रहेछन्, धेरै ठुल्ठुला नेताहरू पिकनिकबाट फर्किँदै गर्दा पिकनिकबाट आउँदै गरेको गाडी एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि स्थानीय गाउँलेहरूले देखे, देखेपछि यसो हेरे, सबै नेताहरूको मृत घोषणा गरे गाउँलेहरूले आफै र सबै नेताहरूलाई खाल्डो खनेर पुरिदिए। पछि छानबिन आयोग बन्यो, छानबिन समिति गयो, गएर गाउँलेहरूलाई सोध्न थाल्यो। सोद्धाखेरि छानबिन समितिको सोध्ने मान्छेले भने, के त नेताहरू सबैको मृत्यु भएको थियो त? यस सर, सबको मृत्यु भएको थियो, कोही पनि जिउँदो थिएन, कोही पनि थिएन, 100%, 100% पक्का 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 100%। सर एकजना नेताले त टाउको उठाएर भन्दै हुनुहुन्थ्यो म मरेको छुइनँ नपुर भनेर, तर नेताले कति ढाँट्छन् भन्ने कुरा थाहा छ नि हजुरलाई पनि।
हे शिवनारायण, म बाँचेकै छु भनेर भन्दाखेरि पनि ढाँटे जस्तो लाग्ने दिन भनेपछि नेताको बारेमा जनताले कस्तो सोच्दा रहेछन्। अर्को एकचोटि चाहिँ नेताको चाहिँ एउटा एक्सिडेन्ट भएछ। एक्सिडेन्टबाट 3जना बालकहरूले बचाए। 3जना बालकहरूले बचाएपछि चाहिँ नेताजीले भन्नुभएछ, तिमीहरूलाई के के चाहिन्छ माग, म दिन्छु, तिमी माग म पुर्याउँछु। एउटा बच्चाले भनेछ, सर मलाई एउटा मोबाइल चाहियो, मोबाइल पायो। अर्कोले भनेछ, मलाई ल्यापटप चाहियो, ल्यापटप पनि पायो। तेस्रो बच्चाले भनेछ, तँलाई के त बाबु भन्दाखेरि मलाई चाहियो बैशाखी। अनि नेताजीले भन्नुभएछ, बैशाखी किन त बाबु? बच्चाले भनेछ, सर मैले तपाईँलाई बचाएको कुरा मेरो बुवाले जुन दिन थाहा पाउनुहुन्छ त्यो दिन कन्फर्म मेरो खुट्टा भाँच्नुहुन्छ, त्यही भएर बैशाखी चाहिने। नेताको हाम्रो जे इमेज निर्माण गरेको छ नि, किन यस्तो निर्माण भयो त? के सोच्नुहुन्छ नेताहरू? के छ त यसको कारण? अहिले पनि हेर्ने भने ओलीज्यूलाई उत्तराधिकारीको तनाव, प्रचण्डज्यूलाई सत्ता नहुँदा आफ्नै मनको दबाब, माधव सरलाई मौकामा चौका हान्ने दाउ, वामदेव सर मनको लड्डु मसँग खाऊ, नेपाली जनता ताली बजाऊ। स्थिति यही हो। अब काङ्ग्रेसको हेर्ने हो भने शेर पनि छ, बहादुर पनि छ, शेर पनि छ, बहादुर पनि छ, राम पनि छ, चन्द्र पनि छ, पुरा विश्व छ, माथि गगन छ। शेर पनि छ, बहादुर पनि छ, राम पनि छ, चन्द्र पनि छ, विश्व पनि छ, माथि गगन छ, तर पार्टी आफ्नै धुनमा मनमगन छ। बीपीको भिजनको सिजन गयो, इमान्दार कार्यकर्ता लजाउँछन्। बीपीको भिजनको सिजन गयो, इमान्दार कार्यकर्ता लजाउँछन्। भ्रष्टाचारी जेलबाट छुटेर आउँदा 100 किलोको माला लगाउँछन्। अब युवाको केही आश गरौँ, अब मधेस केन्द्रित दलहरू पनि हेरौँ। पहिले बिउ रोप्ने गजेन्द्र, गजेन्द्र नारायण सिंह, पहिले बिउ रोप्ने गजेन्द्र, गोडमेल गर्ने राजेन्द्र, फल टिप्ने उपेन्द्र र अहिले दाइँ गर्ने बाबुराम। अनुप्रास मिलेन होइन? मेरो अनुप्रास मात्रै नमिलेको होइन, उहाँहरूको पोलिटिक्सै नमिलेको। अहिले आएर त मधेसी पार्टीको ठुलो नेता बाबुराम भट्टराई। स्थिति यस्तो पनि हुँदो रहेछ। अब युवाहरूबाट त केही हुन्छ कि भन्ने मान्छेको एक लेभलको आश, युवामा पनि आश गर्न अलि अप्ठ्यारो अप्ठ्यारो क्या। कुरा सुन्दैनन् आफ्नै बुबाको पनि, कुरा सुन्दैनन् आफ्नै बुबाको पनि, पानी खाँदैनन् आफ्नै कुवाको पनि, कुरा सुन्दैनन् आफ्नै बुबाको पनि, पानी खाँदैनन् आफ्नै कुवाको पनि, कपाल सँगसँगै मेकअप गर्नुपर्छ जुङ्गाको पनि, खै के आश गर्नु र युवाको पनि। युवाको स्थिति यस्तो। नेपालको राजनीति हो कि बाजनीति हो कन्फ्युज हुने क्या। यो बाजनीतिमै पनि फेरि दुईटा धारा छ। एउटा बाजनीति भनेको बाजको जस्तै जसले सक्छौ लुछ, बाज हुन्छ नि, लुछ। कमजोर भेटे झम्टिनु, आफ्नै तालमा गम्किनु, कमजोर भेटे झम्टिनु, आफ्नै तालमा गम्किनु, सिनोमा पनि सिन देखिन्छ जब, अनि देश कसरी विकासको गतिमा लम्किनु। दोस्रो बाजनीति मतलब बाजिहाल्ने क्या, बाजिहाल्ने, गिज्याइहाल्ने, रिसाइहाल्ने, उस्तै परे कुटिहाल्ने, गिज्याइहाल्ने, रिसाइहाल्ने, उस्तै परे कुटिहाल्ने, आपत परे मिल्न जाने, जितेपछि फुटिहाल्ने, गिज्याइहाल्ने, रिसाइहाल्ने, उस्तै परे कुटिहाल्ने, आपत पर्दा जुटिहाल्ने, जितेपछि फुटिहाल्ने। पोलिटिक्सको यो भयङ्कर डरलाग्दो रोग नेपालमा अहिलेसम्म पनि निरन्तर चलिरहेकै छ। बिहान खाँदा भेज खाने, बेलुका खाँदा मिट खाने। ए उल्टो पो परेछ त। बेलुका खाँदा भेज खाने, बिहान खाँदा मिट खाने, भूकम्प जाँदा जस्ता खाने, कोरोना आउँदा किट खाने, चामल र दालको बिल खाने, नेपाली जनता जिल खाने। देखाउन क्रान्तिको मसाल पाल्ने, भित्रभित्र रहेका दलाल पाल्ने, देखाउन क्रान्तिको मसाल पाल्ने, भित्रभित्र रहेका दलाल पाल्ने, दलालका पनि बगाल पाल्ने, अनि वर्षेनी देशमा सरकार ढाल्ने।
यस्तै चलिरहेको छ र यही चलनाले गर्दाखेरि यो दुर्दशा हामीले निरन्तर भोगिरहनु परेको छ। जग जाहेर छ, यस्तो नभइदियोस् हाम्रो कामना हो, जनताको कामना हो। जनता हाँस्न पनि चाहन्छ र जनता देशको सिस्टम बनेको हेर्न पनि चाहन्छ। नेताहरू यो गर त्यो गर, यो गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो, ऊ गर्नु पर्थ्यो, यो गर्नु हुँदैन थियो भन्ने हामी जनताले पनि लकडाउनमा बाहिर निस्किदिनु हुँदैन। साबुन पानीले हात धुनुपर्छ, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सचेत रहनुपर्छ, सार्नु हुँदैन, धेरै आत्तिनु पनि हुँदैन, तर्सिनु पनि हुँदैन र तर्साउनु पनि हुँदैन। यो पनि आफूले पनि महसुस गरौँ भन्दै हामी लाग्छौँ एउटा ब्रेकतर्फ। ब्रेकपछि पुनः स्वागत छ यहाँहरू सबैलाई। म राजा राजेन्द्र, जनता टेलिभिजनमा जनताको हाँसो लकडाउन कमेडी हामी अगाडि बढाइरहेका छौँ। एउटा भाइले मलाई भन्थ्यो क्या, अलिक पहिले 5-7 वर्ष अगाडि त्यो भाइको लभ स्टोरी बडो विचित्रको थियो। के भन्थ्यो भने, दाइ यार म त अब त ब्रेकअप दिउँ जस्तो भइसक्यो यार, वाक्क भइसक्यो यार, कहिले केमा ल्याङ गरेको छ, कहिले केमा ल्याङ गरेको छ, झगडा गर्दा गर्दा हैरान, म त ब्रेकअप दिन्छु। 2-3 दिनपछि आउँछ, दाइ बिहे गर्दा कसरी ठिक होला दाइ है, अब यो अलिक टाढा टाढा पनि पर्छ होइन दाइ, अब जन्ती लाँदाखेरि के त्यो सानो माइक्रोमै गयो भने बरु ठिक्क थोरैजना गयो भने है, अब बरु त्यसको खर्च जोगाउने, उताको पनि खर्च जोगाउने, यताको पनि खर्च जोगाउने, बरु त्यसले चाहिँ एउटा व्यवसाय गर्ने हो भने त बरु त्यो ठिक हुन्छ नि त है। फेरि अर्कोचोटि आएर होइन यार दाइ के म त यार विरक्त भइसकेँ दाइ, म त के गर्नु के गर्ने दाइ भन्छ। फेरि मिलाएको छ, फेरि ए ठाकठुक भनेको छ, ब्रेकअप बनाएको छ। मलाई त्यतिखेर लाग्थ्यो यो भाइले यार क्या बच्चा कुरा गर्छ यार भने त खासमा भाइले बच्चा कुरा होइन, नेता कुरा गरिरहेको रहेछ। अहिले हेर्नुहोस् त, ठुल्ठुला नेताजीहरूको पनि पारा त्यही देखिएन। कमरेड प्रचण्डले कहाँ हो एकचोटि फ्याट्ट भनिराख्नु भएको थियो, हाम्रो त लप परेको छ, मने निश्चित रूपमा उहाँहरूको लपै पर्या हो रहेछ भन्ने देखियो। त्यही लप परेको हुनाले गर्दाखेरि बेला बेला ठाकठुक भइरहन्छ, दङ्ग्याउने, फकाउने, फुल्याउने, मनाउने यो निरन्तर नै चलिरख्या हेर्दाखेरि वास्तवमै चाहिँ नेताहरूको लप नै पर्दो रहेछ भन्ने हाम्रो निष्कर्ष र बुझाइ हो जस्तो स्थिति देखिन्छ। यो बेलामा जोक अफ the month भनेको के हो भने बेलानाको बेला अध्यादेशको बेमौसमी बाजा बजाउनेहरूले राजीनामा दिनुपर्छ भनेर एक थरीले भन्ने होइन, अर्का थरीले चाहिँ यस्तो बेलामा बजेट आउनुपर्ने मुखमा कोरोनाको त्रास भएको बेलामा नीति कार्यक्रम आउने बेलामा राजीनामा माग्नेहरूले पनि राजीनामा दिनुपर्छ। खुसीको कुरा त्यति गर्दाखेरि नेकपामा युवा नेताहरूको पालो आउने रहेछ। यो भनेको चाहिँ eating the laddu with the ghee of our heart, हुन्छ नि, मनको लड्डु घिउसँग खाने भने जस्तै हो। नेकपामा यो लेभलको बहस चलिरहेको बेलामा शेरबहादुर देउवा दाईलाई कस्तो आनन्द छ त, हेरौँ एक नजर। यो भन्दा मस्ती त के होला त। नेकपाको सचिवालय बैठक बस्यो। नेकपामा केही विवादहरू होइन चिजहरू रह्यो र नेकपाको सचिवालय बैठक बस्यो। सचिवालय बैठक बसेपछि के भयो त? सचिवालय बैठक बसेपछि जनता जान्न चाहन्छ के भयो त?
पार्टी एकताको पक्षमा दृढ रहने संकल्प गरेको छ।
यस, अरू थप
पार्टीको मार्गनिर्देशनमा, नीति निर्देशनमा सरकार सञ्चालन गर्ने, जे जति कमी कमजोरी भएका छन् ती कमी कमजोरीहरूमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले समेत आत्मालोचना गर्नुभएको छ।
त्यसपछि र फेरि
पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेद्वार बनाउने र प्रतिनिधि सभामा लैजाने पहल गर्ने निर्णय पनि लिएको छ।
उपयुक्त समयमा भन्नुभयो, जुन उपयुक्त समय भन्नाले जनता जान्न चाहन्छ।
10 वर्ष, 20 वर्ष, कति वर्ष लाग्छ?
यस, जनता जान्न चाहन्छ कति वर्ष त?
उपयुक्त समयमा
उपयुक्त समय भन्ने आयो। उपयुक्त समयमा वामदेव गौतमज्यूलाई प्रतिनिधि सभामा लैजाने भन्ने नेकपाको निर्णय भइसकेपछि कस्तो रह्यो त वामदेव गौतमको प्रतिक्रिया?
आँधीले रोक्न सक्दैन, डोरीले छेक्न सक्दैन। वाह, नागेरै भए पनि उहाँ अगाडि बढ्नु भएको छ प्रधानमन्त्री बन्नको लागि। धेरै मान्छेले सोच्नु भएको छ के होला कसो होला, होइन के होला त यसको वस्तुस्थिति र परिस्थिति। वाम सरलाई मेरो एउटा अनुरोध छ कि एउटा बच्चा चाहिँ के रहेछ भने राति उफ्रिने सपना देख्दो रहेछ क्या, उफ्रेर पृथ्वीबाट हाम फालेर चन्द्रमा पुग्ने सपना देख्दो रहेछ। अनि आमालाई भनेछ, मम्मी मम्मी म त एउटा सपना देख्छु होइन, पृथ्वीबाट यस्तो हाम फाल्दाखेरि म त चन्द्रमामा पुग्न सक्ने सपना देख्छु त भनेपछि आमा चाहिँले भन्नुभएछ, बाबु यस्तो लामो फड्का हान्ने सपना नदेख्न बाबु, त्यही एउटा जाँगे छ त्यही पनि च्यातियो भने के गर्छस् तैँले? मतलब मेल खान गएमा संयोग मात्र हुनेछ, संयोग मात्र हुनेछ, तर जाँगे जोगाउँ। र नेकपाको यो पोलिटिक्सलाई यसो हेर्दाखेरि एउटा चिया प्रकरणसँग पनि जोड्न मिल्दो रहेछ। एउटा सम्झिनुहोस् कि केपी ओलीले चिया खान बोलाउनु भयो, कसलाई? माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, वामदेव गौतम, चारजना नेताहरूलाई घरमा चिया खान बोलाउनु भयो। चिया खान त बोलाउनु भयो, तर चियामा चिनी रहेन रहेछ, घरमा चिनी रहेन रहेछ। चिनी नभएपछि चाहिँ उता ओली सरको म्याडमले भन्नुभएछ, चिनी त छैन अब कसरी चिया खुवाउने भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यतिखेर भन्नुभएछ कि चिनी छैन नो प्रब्लम, चिनी नभएकै पनि चिया बनाएर ल्याए हुन्छ, बाँकी म सम्हाल्छु। त्यसपछि चिया पकाएर ल्याउनु भयो। ल्याएर जब चिया दिनुभयो, चिया दिँदै गर्दाखेरि ओली सरले भन्नुभएछ, अब यसमा एउटा के छ भने साथीहरू, एउटा गिलासमा चाहिँ चियामा चिनी हालेको छैन, जसको भागमा त्यो चिनी नभएको चिया परेको छ उसले चाहिँ हामी सबैलाई बोलाएर खसी काटेर खुवाउनु पर्छ है, शर्त यो छ मन्जुर भनेपछि सबले चिया खानुभयो। चिया खाइसकेपछि वामदेव कमरेडले भन्नुभएछ, र भनेदेखि चिया बडो स्वादिलो भयो, तर म त अलिकति सुगरको पनि समस्या होला कि भन्ने भएको थियो, चिनी चाहिँ अलिक बढी नै छ जस्तो लाग्यो भनेर भन्नुभयो। चिनी अलिक बढी नै भयो उहाँलाई। त्यसपछि कमरेड प्रचण्डले पनि भन्नुभएछ, म निश्चित रूपमा म्याडमको हातै मिठो, चिनी होइन मिश्री नै हालेर पकाउनु भए रहेछ कि जस्तो लाग्यो, माने जनयुद्धकालमा पनि यस्तो चिया निकै खाइयो, अहिले जुन यो चिया खाइयो यो झाप्पामै बनेको चिया हो भन्ने लाग्छ, र यो चिया खाँदाखेरि महिलाको हिसाबमा भन्ने हो भने म त माइतै पुगे जस्तो लागिरहेको छ। त्यसपछि फेरि माधव नेपालज्यूले पनि भन्नुभएछ, वास्तवमा भन्ने हो भने यो चियाको विशेषता नै अलग छ। वर्षौँ चिया बनाएको हातले बनाएपछि चियापत्ती, मसला, सुकमेल, दालचिनी, अदुवा, लसुन र चिनीको जुन सन्तुलन बनेको छ, वास्तवमा भन्ने हो भने यो अद्भुत छ। जबकि चिनी कुनैमा पनि थिएन भन्ने कुरा त यहाँहरूले बिर्सिनु भएकै छैन। र झलनाथ खनालज्यूले भन्नुभएछ, हामी वर्षौँदेखि यहाँ चिया खाइरहेका छौँ, मार्क्सवादी चिन्तनधारा र लेनिनवादी सङ्गठन पद्धति भने झैँ चिया र चिनीको सन्तुलन मिलेको छ साथीहरू। नेकपाको पोलिटिक्स सायद यही हुनसक्छ। पोलिटिक्स गर्नेले पोलिटिक्स गर्न जानेको हुँदो रहेछ क्या। फेरि एकजना नेतालाई गाडीको सोरुम उद्घाटन गर्न बोलाइएछ। सोरुम उद्घाटन गर्न गएपछि चट्ट कैँची काटेपछि पछि एउटा मन्तव्य पनि दिनुपर्ने, गाडी र त्यो सोरुमको बारेमा यस्तो सोलिड मन्तव्य दिनुभयो नि, खुसी भएर त्यो सोरुमवालाले एउटा गाडी नै गिफ्ट दिने भएछ। गाडी गिफ्ट दिने भएपछि नेताजीले भन्नुभयो, म घुस लिने मान्छे हो, म घुस लिन्छु, म घुस लिने मान्छे जस्तो लाग्छ भनेपछि होइन, हजुरले यो गरिदिनु भयो गिफ्टै सम्झेर, पैसा नतिरिकन म कुनै चिज पनि लिन्न, गिफ्ट या घुस लिन्न म भनेपछि पसलेले बिचबाट मध्यमार्गी बाटो निकाल्नुभयो, यसो गर्नुहोस् सर, त्यसो भए सरले 10 रुपियाँ दिनुहोस्, 10 रुपियाँमा गाडी लैजानुहोस्।
भनेपछि नेताज्यूले सर्ट पैसा निकालेर दिनुभएछ 20 रुपियाँ र भन्नुभएछ 20 रुपियाँ दिएको छु, दुईवटा गाडी दिनुहोस्। 20 रुपियाँमा दुईवटा गाडी। टेक्निक हुनु पऱ्यो नि त, टेक्निक। र अहिलेसम्म हाम्रो नेपाली राजनीति तरल रहनु, सरल नहुनु र जनताले सधैँभरि दुःख पाइरहनु को कारण के हो भने व्यवस्थापनमा कमजोरी र कुन समयमा के काम गर्ने भन्ने कुराको हेक्का नराखिनुले नै हो। एकचोटि एउटा सेल्सम्यान टक्क गएछ, गएपछि नयाँ ठक्क नयाँ बनिसकेको चिरिक्क परेको घरको त्यो मार्बलको चिरिक्क परेको मार्बलमा लगेछ र स्वाट्ट गोबर खन्याइदिएछ, गोबर खन्याइदिएछ। गोबर खन्याएपछि अनि जो साउजी हो साउजीतिर फर्केर, साउजी होइन अब तपाईँ हेर्दै जानु होइन, 5 मिनटभित्र यो चाहिँ मैले सिनित जस्ताको तस्तै पार्न सकिनछु भने म जिब्रोले चाटी चाटी यसलाई सफा पारिदिन्छु साउजी। म जुन भ्याकुम किन बेच्न आएको छु नि साउजी, यस्तो सोलिड छ नि, यसले यस्तो सफा गरिदिन्छ कि तपाईँ चकित पर्नुहुन्छ। त्यसपछि जो घरवाला हो साउजी हो, साउजीले भन्नुभएछ अनि गोबरको लागि ससहरू अचारहरू केही चाहिन्छ कि? जो मार्केटिङ गर्ने व्यक्ति थियो उहाँ उसले भनेछ किन र सर? अनि घरवालाले भन्नुभएछ घरमा अझै बिजुली पनि जोडेको छैन, कसरी चल्दो रहेछ तिम्रो भ्याकुम? वस्तुस्थिति र परिस्थितिको मूल्याङ्कन नगरिकन गरिएका कामहरू र निर्णयहरूले बिनासस गोबर चाट्नुपर्ने स्थितिसम्म पुर्याउँछ। यो बारम्बार देखिएका घटनाहरू हुन्, बारम्बार भोगिएका घटनाहरू हुन्। काम पाउँदैनस् बुहारी पोख्दै उठाउँदै भने जस्तो उखानहरू निरन्तर दोहोरिनुको कारण यही हो कि परिस्थितिको मूल्याङ्कन सही हुन सकेन। तर पनि आश गरौँ भर नपरौँ भने जस्तै आश फेरि पनि गरिरहौँला, किनभने आश गर्ने हाम्रो बानी छ। जो बानी हामीलाई लागेको छ त्यो त निरन्तर रहन्छ नै। यो विषय योभन्दा धेरै अगाडि नबढौँ। लकडाउनमा छौँ हामी, लकडाउनका नियमहरू पालना गरौँ, कोरोनाबाट बच्नको लागि सचेतता अपनाउँ। त्यही त हो, बोक्रा जति बाहिर गुदी मात्रै भित्र। बोक्रै खाने चिज परेछ भने त्यसलाई पनि मजाले सफा गरेर मात्रै। अनि अर्को कुरा, हात मिलाउने, अँगालो हाल्ने कुरै छैन। गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि चुम्मा गर्नुभन्दा अगाडि सेनिटाइजरले कुला गर्नुपर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले नै भनिसकेको छ। भन्ने कुरा पनि सत्य होइन। सत्य यही हो कि सामाजिक दूरी पालना गरौँ र सुरक्षित रहौँ। फेरि पनि अनुरोध छ, भोलि पनि यही टाइममा म राजा राजेन्द्र जनताको हाँसोको साथमा जनता टेलिभिजनमा आउँछु नै। नमस्कार।